उजेली।
ठुलो मम्मी, मलाई नि माया गर्नु न है अबदेखि। कति रहर छ अरूको माया पाउने।
चुप लाग, खुइ खुइ काम गर, नौटङ्की देखाउँदै रहेछ।
मलाई अहिले माया गर्नुहोस्, म ठुलो भएपछि हजुरलाई पाल्छु नि। हजुरले जे खाने भन्यो त्यही ल्याइदिन्छु, जे लाउने भन्नुभयो त्यही ल्याइदिन्छु नि। उजेली दिदीले त तपाईँलाई कति माया गर्नुहुन्छ।
भो भो, तँ जिरे धेरै नकरा, तैँले पनि मलाई पाल्नु पर्दैन, मलाई पाल्ने मेरै छोरो छ, त्यो विदेश गएको आएको पो छैन त।
के भयो त ठुलो मम्मी? दाइले टन्न पैसा कमाएर ल्याउनुहुन्छ, अनि म हजुरलाई खाना पकाएर दिउँला नि, हुन्न र? फेरि छोरा मान्छेलाई पनि घरको काम गर्न अल्छी लाग्छ, होइन र?
होइन, कति कराउँदैछ कराउनु पर्ने, प्यार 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 मेरो दिमागै खाइसक्यो यसले त।
किन बुहारी नानी तिमी फन्केर हिँडेकी? बिचरा हेर त कति दुखी भनी नि।
छोडिदिनुहोस् दाइ, यसलाई भालुले पुराण सुने जत्तिकै हो।
भो ठुलो बुवा, छोडिदिनुहोस्। अनि कता गएर आउनु भएको तपाईँहरू? अनि उता माथि माने काका जाने भनेको होइन र? कति चाँडो आउनु भएको त?
गयौँ छोरी गयौँ, रामधुम झगडा रहेछ, बेसरी गाली गरेर हामी फर्केर आयौँ।
हो छोरी, त्यता कुटाकुट मारामार रहेछ, उल्टै हामीलाई बच्नै गाह्रो भयो।
यस्तो शान्त गाउँमा के भएको होला है? सबैको घरमा हेर झगडै झगडा ह। न हाम्रो गाउँका मान्छेलाई सबैलाई भूत लागेको हो कि शान्ति स्वस्ति पो गर्ने हो कि?
हे भगवान, उम्रिन नपाई तीन पात छ, अनि तपाईँहरूलाई चाहिँ अर्काको घर घर किन जानु पर्यो नि फेरि?
अनि गाउँठाउँमा बोलाएपछि जानु पऱ्यो नि त, आफूलाई पनि चाहिने छिमेकी।
कतै हामीले बढी त भनेनौँ, भात पानी बाहेक भनेर आएछौँ।
बढी सढी केही होइन दाइ, अरूको घरको चासो नलिएकै राम्रो हुन्थ्यो।
त्यसो नभन्नुहोस् ठुलो मम्मी, उहाँहरू गएर कसैको टाउको फुट्न त बच्यो।
हो, खुबै जान्ने भएछस् त आजकल।
हो, छोरीले भनेको कुरो एकदम सही हो।
के गोरुको जत्रो आँखा बनाएर हेरेको मलाई?
तेरो चाहिँ कबेलाको जत्रो होला नि, मेरो गोरुको जत्रो भए।
मलाई त के मेरो छाया नि देख्नु भएन होइन तिमीलाई? के खाइदिएको छु मैले तिम्रो?
मेरो नखाए कसको खाएको छिस् त? लाज पच्छ कि?
लाज त कसको बचेको छ मलाई राम्रोसँग थाहा छ।
मुख सुख च्यातिदिनुपर्छ क्या तेरो?
कति बोल्न सकेको, टेपले मुख टालिदिनुपर्छ क्या हो?
ल जा मुख टाल। कति न मेरो मुख टाल्ने भएको देखिस्?
अब मलाई हात पनि हाल्ने भयो होइन?
खानु न पिउनुको झगडाले मलाई त यो टोलमै नबस्नु भइसक्यो। किन लडेका तिमीहरू?
के न्यु चाहिन्छ र बुवा यिनलाई? घरमा आउने बित्तिकै रणाको मचाइहाल्छु।
जहिले पनि छोराछोरीको रिस मात्रै गर्छे होइन, यसलाई के भएको छ?
के हुनु नि बा, खाना बढी भएको, दुःख नपाएको, सुखले मातेको नि।
के भयो भिनाजी यहाँ?
थाहा छैन मलाई के भयो। तिम्रो दिदी महारानीलाई सोध न, मलाई के थाहा।
दिदी जहिले झगडा, के भयो फेरि आज?
तँ चाहिँ मेरो बहिनी भएर किन अरूको ओठ बोल्छिस् त?
कसैको ओठ बोलेको होइन दिदी, के भयो भनेर मात्र सोधेको हो।
अनि काम गर्दा गर्दै कता गयो कि त फुत्त बारीबाट? कता गएको भने के किन नबोले?
जता गए पनि के चासो तिमीलाई? यी त घरको पाहुना त हो नि।
बानी परेको के बहिनी, बानी परेको अरूलाई हप्काउने।
कुन दिन कसको नराम्रो झापड पाउँछ अनि थाहा पाउँछ। यो घर बिगार्न तेरो ठुलो हात छ, बुझिस्? संसारमा सबै कुरा पाइन्छ, नकचराको औषध पाइँदैन। कुन दिन कसले नराम्रोसँग झापड्छ अनि थाहा पाउँछ।
त्यस्तो दिन कहिले आउला र बुवा, यिनको गालामा झापड पर्ने।
खै त्यो केटीले बिहे गर्ने मान्छे मान्दिन होला, मलाई त मान्छे जस्तो लाग्दैन। त्यो केटी पाए त त्यो केटीलाई हातमा समाएर अँगालोमा कसरी भेट्थेँ होला।
भाउजू, मलाई साथ दिने कि नदिने तपाईँको हातमा छ।
बाबु कस्तो कुरा गरेको, कसरी साथ दिनु कि मैले? आफ्नो घरमा त रातो दिन रडाकोले बसिसक्नु छैन।
कसरी थाहा हुन्छ र भाउजू तपाईँले मलाई साथ दिनुभएको भन्ने कुरा? के म यो कुरा गाउँभरि भन्दै हिँड्छु र?
त्यो त हो, फेरि घरमा दाइ रिसले आगो भएछन्, फेरि आफू तल पर्ने काम कसरी गर्नु खोइ?
तपाईँ पिर नगर्नुहोस् भाउजू, म यो उपाय सिकाउँला नि दाइलाई कसरी तल लगाउने भनेर।
मलाई कस्तो अपहत्य पर्यो त, सकेसम्म नराम्रो काम नगरौँ भन्ने चाहना हो मेरो त। यस्तो काम नगरौँ गोरे बाबु, नचाहिँदो काम गर्दा पाप पो लाग्छ कि फेरि।
के को पाप भाउजू, घरमा उहाँ तिनजनाको भइसक्यो आनथाप, जसरी पनि मलाई त्यो गलखेत चाहिँ मेरो नाममा हुनु पर्यो।
उसो भए मलाई गाल चाहिँ नपरोस् नि। अलि यता आउनुहोस् त, कुरा बुझ्नुभयो नि त।
बुझेँ भाउजू बुझेँ, मैले यति आइडियाको लागि तपाईँलाई कति बिन्ती गर्नु पर्यो। आइडियाको त खानी नै हो नि भाउजू तपाईँ। ल म लागेँ अब।
हस्, अब बल्ल खाने भयो त्यो मान्या सन्तानले मेरै घरमा आएर नाना थरी उचाल्ने मान्छेलाई अझ केही नलाएर त्यो बसेकी भट्टै समेत आउने ल मेरो लागि।
माने झोलामा बसिरहेको छ त, के भयो तँलाई?
निकै विरक्त मानेर बसेको छ त, के भयो माने तँलाई?
दाइहरू पनि यस्तो दुःखको बेला मलाई नुनचुक छर्किनुहुन्छ, ठोसै मारेर भन्नुभयो नि।
हामीले त्यसो भन्न खोजेको होइन भाइ, तिमीहरूको व्यवहार नै त्यस्तै छ।
हामी नआएको भए तिमीहरूको लास पर्ने थियो होइन त? अब त बुद्धि आयो होला नि, कि त्यस्तै छ?
होइन, के भन्नुभएको दाइ? मेरो बुद्धि कहिले भ्रष्ट छ र अब आउनलाई?
भनेपछि भात पानी बाहेक गर्ने भन्दा नि तेरो बुद्धि फिरेन होइन त?
मलाई यसरी सम्झाउनु परेन दाइ, सम्झाउनु भए त्यो गोरेलाई सम्झाउनु, झगडाको बिउ नै त्यही हो।
हामीले भनिदिएको छौँ है, तिमीहरूको दाजुभाइ मिलेन भने तिमीहरूलाई पछि समाजमा गाह्रो पर्ला नि।
अनि तिमी चाहिँ के भएको नि भाइ, यस्तो बुढो मान्छे भएर भाइहरूलाई हातपात गर्ने हो?
के कुरा गर्नुभयो धर्मे दाइले पनि? अस्ति ऊ टेकबहादुर दाइ कहाँ तपाईँले थाहा पाएको होइन, मलाई रुँदै रुँदै जाने बनाएको त्यो गोरेले।
हो धर्मी दाइ, गलत त त्यो गोरे नै हो, मानेको कुरा सही हो।
तिमीहरूको दाजुभाइको समस्याको समाधान आफै गर है, यही ताल हो भने तिमीहरूको घरमा रगतको खोला बग्छ नि।
त्यही त भनेको माने, यसको समस्याको समाधान बेलामै खोज नि, नत्र पछि अप्ठ्यारो पर्ला।
दाइहरूको कुरा ठिकै हो। अब हेर्नु न, म जति पाएको मान्छेलाई हात हाल्न आउँछ, गर्नु के त मैले? के गर्नु छ? दाइहरू जस्तो पाएको मान्छे बसेर मलाई यो समस्याको समाधान गर्ने उपाय सिकाइदिनुहोस्, म त्यसै गर्छु दाइ।
बारीको काम पनि तँलाई निकै गाह्रो लाग्यो भए तँलाई गोठ खाली छ, जा गएर भिन्नै बस।
भिन्दै बस्न पाए त म त एकदम खुसी हुन्थेँ। तिम्रो कचकच त सुन्नु पर्दैन थियो कमसेकम।
हामी नभएपछि बसी बसी खाउला भन्ने सोचेको होला नि यिनले।
त्यही त होला नि बहिनी।
उफ, बारी खाँदा खाँदै जिन्दगी पनि जाने भयो।
अब के गर्छौ त? यही बारी खन्नको लागि ल्याएका हुन् क्यारे बाले तिमीलाई।
अहिले भने दाइले ठिक्क कुरा गरे। घरमा भएको दुईटा बाख्रा पनि भोकै रहेछ। म पनि भर्खर एक भारी घाँस लिएर आएँ, अझ बुवा बाख्रा थप्ने कुरा गर्नुहुन्छ।
मेरो टाउकोमा गिर खेल्न पल्क्या के तेरा बाउ।
ल ल सानीमा खन्न थाल भट्टाभट। ल बहिनी जा, त पनि खाजा बनाउँदै गर, हामी यति खनिसकेर आउँछौँ।
ल ल म गएँ। अनि उजेली, म तिम्रो घरबाट फर्किएपछि तिमीलाई पढाउने केही कुरा भयो त?
अह, केही कुरै भएको छैन दिदी। झन् मैले त्यो कुरा गरेँ भने त म घरबाटै निक्लिनु पर्ला जस्तो भइसक्यो।
त्यति कुरा त मैले पनि भनिदिएकै हो। ठुलो बुवाले पनि हुन्छ जस्तो कुरा गर्नुभएको थियो। फेरि ठुलो मम्मीले के भन्नुहुन्छ होला र?
अँ, केही गर्नु हुँदैन होला नि ठुलो मम्मीले। अस्ति त झन्डै ठुलो मम्मीले घर छोडेर जान आँट्नु भएको थियो। पोको बोकेर जान आँट्दाखेरि धन्न धर्मे ठुलो बुवाले देख्नुभयो र रोक्नुभयो।
कसले के देख्नु भयो रे उजेली?
कसले हुनु नि, हाम्रो ठुलो मम्मी त घरै छोडेर जान आँट्नु भएको थियो नि।
किन रे नानी, तिमीले के भन्यौ र? ठुलो मम्मीले त्यस्तो घरै छोडेर जाने बाध्यता पर्यो।
के हुनु र काका, यी उजेलीले पढ्ने कुरा गरेको थिइन्, त्यही भएर होला।
ल, यो त एकदमै राम्रो कुरा हो नि छोरी, यसमा त म पनि सहमत छु।
त्यो कुरा पुरा भयो भने त मलाई अचम्मै हुन्छ।
पाउँछौ छोरी पाउँछौ, पढ्ने काम त एकदमै राम्रो हो। तिमीले पढेर यो गाउँमा केही गर्नुपर्छ।
मैले पनि त्यही सोचेको छु, यो नानीले पढ्ने लेख्ने मौका पाइन् भने त साह्रै राम्रो हुन्थ्यो होला।
यो कुरा म टेकबहादुर दाइलाई पनि भन्छु।
हस् काका, म गएँ। दिदी म गएँ ल।
हुन्छ सीता, म पनि लागेँ, यो विषयमा पछि बसेर कुरा गर्नुपर्छ है।
हुन्छ काका, यो काम चाहिँ जसरी पनि गरौँ है।
ठुलो बुवा, मलाई हजुरले साँच्चीकै पढ्न पठाउने हो र?
पठाउने नि छोरी, किन नपठाउनु?
अनि ठुलो मम्मीले मलाई पढ्न दिनुहुन्छ होला त?
म छु नि छोरी तिमीलाई पढाउने। कति पिर लेख्यो लाठी। अनि छोरी, तिमीले पढेर ठुलो मान्छे भएपछि मलाई पाल्छौ कि पाल्दिनौ? तिमी ठुलो मान्छे भएको मलाई हेर्ने साह्रै रहर छ।
म ठुलो मान्छे भएको हजुरलाई मात्रै देख्ने रहर छ ठुलो बुवा, अरू त कसैलाई पनि छैन। म ठुलो भएपछि हजुरलाई पाल्दिनँ होला त? हजुर बाहेक यो संसारमा मेरो को नै छ र? मैले बोल्दा त पछाड लगाइहाल्नुहुन्छ ठुलो मम्मीले। हजुरले देख्नु भएन अस्ति बारीमा, तैँले पाल्नु पर्दैन, मेरो छोरा आएर पालिहाल्छ नि भन्नुभएको सुन्नु भएन? त्यस्तो भन्दा मेरो मन कति चाहिँ रोयो होला र।
उजेली, त्यसले भनेको कुरामा तिमी ध्यान नदेऊ। तिमी पढेर ठुलो मान्छे बन।
हस् ठुलो बुवा, तर ठुलो मम्मीलाई सम्झाउने चाहिँ हजुरको जिम्मा है।
दाइ, म तपाईँलाई एउटा कुरा भन्छु, के तपाईँ मेरो कुरामा सहमत हुनुहुन्छ?
के कुरा बहिनी भन्न, तैँले भनेको मैले के नमानेको छु र?
त्यो उजेलीलाई पढ्न पठाउँछु भनेर बाचा गरेको थिएँ, खै त्यो बाचा त पुरा हुन्छ जस्तो लागेन दाइ मलाई। त्यसले पढ्न पाउँछ जस्तो लागेन दाइ मलाई।
के कुरा गरेकी बहिनी? उजेलीलाई तैँले पढाउने कुरा सम्भव छ र?
कस्तो कुरा नबुझेको होला, त्यो उजेलीलाई पढाउनु पर्छ भनेर उसको घरमै सल्लाह गर्न गएको थिएँ। त्यो तारा काकीले झन्डै मारिन। अब केही न केही उपाय त जसरी निकाल्नुपर्छ, त्यो उजेलीलाई पढाउनु त जसरी पनि पर्छ।
तँ पनि खत्तम छेस्। उजेलीलाई ती काकीले पढाउन दिन्छन् र?
कस्ती राक्षसनी छिन् ती काकी, सोच विचार नगरी किन बोले कि?
सोच विचार त गरेको हो दाइ, त्यो उजेलीले पढेको हेर्ने ठुलो इच्छा छ।
त्यसो भए बुवाहरू सबै भएको बेलामा सल्लाह गरौँला नि त, उजेलीलाई पढ्नलाई सहयोग हुन्छ भने।
हुन्छ दाइ, उजेलीले पढ्न पाइ भने सबैभन्दा खुसी म नै हुन्छु होला।
तर म खुसी छैन त्यो उजेलीले पढेर।
कसको दोष के लेखिएको छ तिम्रो भाग्यमा उजेली? उजेली। सानो उमेर ठुला सपना चुडिन्छन् एक एक गर्दै।
आफ्नै नामलाई सम्हाल्दै जिन्दगीसँग हर्दै जित्दै।
परदेशी बनेको बाल्यकाल, खेल्न नपाएको जीवन।
अभावमै हुर्किएको मन, अनाथ जस्तै यो मन। उजेली।